विश्वासीलाई त बाइबल हुँदैन भन्छन्। तपाईँले बाइबल कसरी पाउनुभयो त सच्चाइमा हुँदाहुँदै?
त्यहाँ सर्वसाधारणलाई दिँदैन, किन भन्दा त्यो सत्य कुराहरू हुन्।
अँ
किन पाउँदैन भन्दाखेरि उनीहरू जनहरूलाई थाहा हुँदैन।
अँ
म चाहिँ त्यहाँको एउटा लिडर भएको कारणले।
ए, लिडर भइसकेको कारण तपाईँले बाइबल पाउनुभयो।
हजुर हजुर,
बाइबल पढ्दै जाँदा त्यो सच्चाइले गरेका विधि र यता बाइबलको कुरा मिलेन।
मिलेन। हेर्नु,
नमिलेपछि तपाईँ यहाँ आउनुभयो। अनि तपाईँलाई यहाँ सत्य मण्डलीमा आउनु कसैले तपाईँलाई सिकायो कि तपाईँ आफै आउनुभयो चर्च खोज्दै?
मलाई सत्य मण्डलीमा आउनको लागि चाहिँ भाइ सुरज मेरो आदरणीय हुनुहुन्छ।
अँ
उहाँले मलाई सुसमाचार सुनाउनु भयो, फेरि सुनाउनु भयो।
फेरि अँ
म चाहिँ अझै पनि के भन्थेँ भने सत्य त्यहीँ नै छ, त्यहाँ रोगी बिमारीहरू निको भएको छ, त्यहाँ चाहिँ किनभने आश्चर्य काम भइरहेको छ भन्थेँ।
अँ आश्चर्य काम भएको छ। अँ
अनि उहाँले मलाई भन्नुहुन्थ्यो, याकुबको पुस्तकमा लेखिएको छ दिदी, वचन सुन्ने मात्रै होइन, आफूलाई धोका नदेऊ, वचन सुनेर पालना गर भनेर उहाँले मलाई भन्नुहुन्थ्यो।
अँ अँ हजुर हजुर
अनि वचन पनि भन्थ्यौँ हामीले। अनि त्यो वचनले चाहिँ मेरो जीवनमा घचघच्यायो। साँच्चै नै वचन पनि हामीले सुनेका छौँ, पढेका पनि छौँ।
हजुर।
अनि मेरो जीवनमा चाहिँ धोका दिएको हो कि जस्तो लागेर म चाहिँ सत्य मण्डलीमा अहिले प्रशंसा जीवन ज्योति मण्डलीमा बसेर प्रभुको सेवा
अँ सेवा गर्दै हुनुहुन्छ। अनि अहिले तपाईँ यो चर्चमा आउनु भएको छ होइन, आएपछि त्यो सच्चाइमा छोडेकोमा के पछुतो छ कि यही ठिक रहेछ भन्ने लाग्यो, के छ ल भन्नु त? यहाँको गतिविधि सबै ठिक लाग्यो?
सच्चाइबाट चाहिँ म धन्न मलाई प्रभुले चुन्नु भएछ।
अँ छुटकारा दिनुभयो।
त्यहाँ बसेको भएदेखि चाहिँ हजुर, त्यहाँ बसेको भए चाहिँ त्यो आश्चर्य काम मात्रै हुन्थ्यो, तर मेरो शरीर चाहिँ आत्मा पनि मर्ने थियो र शरीर पनि मर्ने थियो।
अँ
आज सत्य मण्डलीमा आएपछि मेरो आत्मा मर्दैन,
मरेको छैन, बाँच्यो।
मरेको छैन। हजुर
र अहिले तपाईँले अब ती कतिजना तपाईँकै साथीहरू होलान् होइन, सच्चाइमा गएका ती जनहरू होलान् होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ त अब यस्तो अवस्थामा?
हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि सत्य बाटोमा फर्किनुहोस्, पवित्र बाइबल पढ्नुहोस्, असत्य मार्गमा तपाईँहरू नजानुहोस् है।
अँ अँ अँ
किनभनेदेखि जुन उहाँहरूले शिक्षा दिनुहुन्छ, वचन दिनुहुन्छ, सन्तोषी म्याम, प्रकाश सर हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको लामा चौरमा छ अहिले पनि सचाइ केन्द्र।
अँ
अनि जुन वचन उहाँहरूले दिनुहुन्छ उहाँहरू पनि फर्किनुहोस् भन्न चाहन्छु म चाहिँ।
अँ अनि यो एउटा कुरा सच्चाइमा त्यो भेटी उठाउने दशांश उठाउने गर्छन् कि गर्दैनन्, के छ त्यहाँ?
सबै उठाउनुहुन्छ।
भने भेटी दशांश सबै उठाउने, तर बप्तिस्मा चाहिँ नदिने, प्रभु चाहिँ केही नखाने, यो चाहिँ छैन है।
हजुर, नखाने हेर्नु छैन हेर्नु,
अनि यो ऊ सम्बन्धी बप्तिस्मा सम्बन्धी उनीहरूको के छ त, के हो भन्छन् त बप्तिस्मा?
बत्तिसमा लिनु पर्दैन भन्नुहुन्छ उहाँहरूले।
किन
भेटी पनि हजुर, भेटी पनि उठाउनुहुन्छ, भेटी पनि उठाउनुहुन्छ, दशंश पनि उठाउनुहुन्छ, अगौटे फल पनि लिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ होइन,
उनीहरूको बुझाइ के छ? पैसाको कारोबार सबै गर्ने, तर अब जो बाइबलका विधिहरू छन्, प्रभुभोजको विधि, बप्तिस्माको विधि चाहिँ मान्दैनन् उनीहरू।
गर्ने। हजुर, मान्नुहुन्न।
अँ
उहाँहरूले चाहिँ बत्तिसमाको विधि चाहिँ के भन्नुहुन्छ भने अब किन पानीमा चौपलिरहनु पर्यो र, किनभने।
अँ।